हेलो फ्रेन्ड्स, नमस्ते। आज पनि मैले म्याथको ट्याक्स एन्ड मनी एक्सचेन्जको बारेमा केही फर्मुलाहरू लिएर आएको छु। मैले यो भिडियो त अलरेडी हालिसकेको छु, तर पनि मैले युट्युब च्यानलमा स्टुडेन्टहरूले बढी सर्च गरेको ट्याक्स एन्ड मनी एक्सचेन्जको बारेमा बढी सर्च गर्नुभएको देखेर मैले फेरि यो भिडियो बनाउने प्रयास गरेको छु। यदि तपाईँहरूलाई ट्याक्स एन्ड मनी एक्सचेन्जको बारेमा कुनै क्वेसन आयो भने म डिस्क्रिप्सनमा मेरो च्यानलको जिमेल अकाउन्ट त्यहाँ हालिदिएको छु। त्यसमा गएर तपाईँले मलाई फोटो क्लिक गरेर क्वेसन्सको इमेल सेन्ड गरिदिनु होला, म त्यसको भिडियो बनाएर हाल्नेछु। कृपया यस भिडियोलाई ध्यान दिएर हेर्नुहोला। जस्तै हामी ट्याक्स एन्ड मनी एक्सचेन्जको फर्स्ट फर्मुला हेर्दैछौँ, जुन चाहिँ हामी VAT amount, VAT rate, marketing प्राइसको बारेमा, डिस्काउन्टको बारेमा बुझ्न गइरहेको छौँ। नम्बर 1, जस्तै कुनै भ्याट अमाउन्ट दिएको छ, यो पर्सेन्टमा होइन अमाउन्टमा दिएको छ, रुपियाँमा दिएको छ भ्याटको छ भने त्यस्तो बेलामा यसको फर्मुला लगाउने हुन्छ। Rate of VAT percent, VAT पर्सेन्टको rate into selling price, मतलब SP into V percent, SP into V percent भनेको selling price into V percent, VAT percent कति छ, भ्याट अमाउन्ट निकाल्नु पऱ्यो भने सेलिङ प्राइस जुन हामीले बेचेको प्राइसमा भ्याट पर्सेन्ट हामीले के मल्टिप्लाई गर्नुपर्छ, त्यसबाट भ्याट अमाउन्ट निस्किन्छ हो। अब नम्बर 2मा एसपीको मतलब हुन्छ सेलिङ प्राइस जुन हामीले बेचेको मूल्य, एसपी विथ भ्याट, भ्याट सहितको एसपी, जहाँ चाहिँ हामीले भ्याट सहितको एसपी हुन्छ त्यस्तो बेलामा के लगाउने, SP plus VAT percent of SP, VAT सहितको सरी एसपी सहितको भ्याट पर्सेन्ट हो। एसपी जुन एसपीबाट हामीले भी पर्सेन्ट एसपी लगाएर भी पर्सेन्ट निकालेको हुन्छ त्यसको हामीले यहाँ फर्मुलाबाट एसपी सहितको भी पर्सेन्ट भ्याट पर्सेन्टमा हामीले एसपी जति छ त्यो जोडेपछि के आउँछ त हाम्रो एसपी विथ भ्याट आउँछ, मतलब एसपी प्लस एसपीको V percent, SP plus SP into VAT percent गरेपछि हाम्रो एसपी आउँछ, जुन चाहिँ भ्याट सहितको एसपी आउँछ हो। र भ्याट पर्सेन्ट निकाल्नु पऱ्यो भने भ्याटलाई चाहिँ पर्सेन्टमा निकाल्नु पऱ्यो भने भ्याट अमाउन्ट जुन रुपियाँमा हुन्छ, VAT amount by CP cost price into 100%, VAT अमाउन्टलाई cost प्राइसले divide गरेर इन्टु 100ले मल्टिप्लाई गऱ्यो भने हाम्रो भ्याट पर्सेन्ट आउँछ। त्यस्तै 4 नम्बरमा डिस्काउन्ट अमाउन्ट, अमाउन्टमा दिएको छ नि, डिस्काउन्ट पर्सेन्टमा होइन अमाउन्टमा दिएको छ नि, discount percent of MP market प्राइसलाई चाहिँ हामीले के गर्ने, मार्केट प्राइस मतलब market price into D percent गरेपछि हाम्रो के आउँछ त डिस्काउन्ट अमाउन्ट आउँछ। त्यस्तै सेलिङ प्राइस एसपी निकाल्नु पर्ने, सेलिङ प्राइस एसपी निकाल्नु पर्ने जहाँ एमपी दिएको छ, जहाँ डिस्काउन्ट केमा दिएको छ अमाउन्टमा दिएको छ, पर्सेन्टमा होइन है, अमाउन्टमा दिएको छ भने हामी सेलिङ प्राइस निकाल्ने, एसपी निकाल्ने के हुन्छ formula, SP minus sorry MP minus discount, discount मात्र भनेको मतलब डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट पर्सेन्ट होइन। र हाम्रो एसपी निकाल्ने अर्को फर्मुला पनि हुन्छ जुन हामीले लस एन्ड प्रफिटमा सिकेका छौँ, तर त्यो लस एन्ड प्रफिट दिएको छ भने त्यो फर्मुला हो, तर यसमा चाहिँ मार्केट प्राइस एमपी र डिस्काउन्ट दिएको छ, डिस्काउन्ट रुपियाँमा दिएको छ भने चाहिँ यो फर्मुला लगाउने, or MP minus discount percent of MP, MP minus MP into D percent. र यसको डिस्काउन्ट अमाउन्टमा दिएको छ भने एमपी माइनस डिस्काउन्ट गरिदिने डाइरेक्ट हो। र यदि यो डिस्काउन्ट पर्सेन्टमा दिएको छ भने MP minus MP into discount percent गर्ने, MP minus MP into discount percent. बुझ्नुभयो? Is that clear? अब हामी नम्बर 6मा पढौँ डिस्काउन्ट पर्सेन्ट। अब डिस्काउन्ट पर्सेन्ट चाहिँ कसरी निकाल्ने? जस्तै हामीले डिस्काउन्ट अमाउन्ट निकाल्यौँ, एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट गरेर हामीले डिस्काउन्ट अमाउन्ट निकाल्यौँ। अब डिस्काउन्ट पर्सेन्ट चाहिँ कसरी निकाल्ने? डिस्काउन्ट पर्सेन्ट निकाल्नको लागि के चाहिन्छ हामीलाई? डिस्काउन्ट चाहिन्छ, एउटा अमाउन्टमा चाहिन्छ, त्यो रुपियाँमा चाहिन्छ डिस्काउन्ट, छुट मूल्य चाहिन्छ र त्यसमा हामीलाई मार्केट प्राइस चाहिन्छ, मार्केट प्राइस कति छ र त्यसलाई हामीले के गर्ने, 100ले मल्टिप्लाई गर्ने, मतलब discount by MP, D by MP into 100%, मतलब डिस्काउन्ट अमाउन्टमा हुनु पऱ्यो र एमपीको प्राइस दिनु पऱ्यो, तब हामीले डिस्काउन्ट प्राइस निकाल्न सक्छौँ। यो भयो हाम्रो ट्याक्सको बारेमा निकाल्नु पऱ्यो नि। अब यसमा प्रफिट निकाल्नु पर्ने के गर्ने, जहाँ एसपी र सिपी दिएको छ भने के गर्छ, एसपी माइनस सिपी प्रफिट भयो हो।
र त्यस्तै प्रफिट पर्सेन्ट निकाल्नु भने के हुन्छ? पी चाहिन्छ हामीलाई, पर्सेन्ट 100ले मल्टिप्लाई हुन्छ जहिले पनि। र यो पी मात्र भनेको रुपियाँ हुन्छ, यो रुपियाँमा हुन्छ। पी भनेको प्रफिट बाई सिपी, सिपी भनेको हाम्रो कस्ट प्राइस इन्टु 100, यो हामीले सानो क्लासमा पनि पढिसकेका छौँ। र लस रुपियाँमा निकाल्नु पर्ने सिपी माइनस एसपी हो, cost price minus selling price. र लस पर्सेन्टमा निकाल्नु पर्ने loss by CP into 100%, बुझ्नुभयो? र हामी सेकेन्ड फर्मुला पढ्छौँ चेन रुलको बारेमा। चेन रुल मतलब मनी एक्सचेन्ज। मनी एक्सचेन्जमा चेन रुल कसरी युज गर्ने? यदि कुनै पनि हामीलाई कुनै पनि एउटा दिएको छ वस्तु, कुनै पनि चिज दिएको छ, त्यो कुनै पनि जुन दिन्छ त्यसलाई हामी ए मान्छौँ। र जस्तै मानौँ $1 equal to 160 NPR छ भने हामी यसलाई ए मान्यौँ हो, र अर्कोलाई बी मान्यौँ, यसरी बी मान्ने। र यही बी बराबर तेस्रो कुन दिएछ, तेस्रो चिज के छ त्यो मान्ने। र तेस्रो चिज जुन यसको नि भ्यालु दिएको हुन्छ त्यसको भ्यालु बराबर हामीलाई यसको भ्यालु निकाल्न दिएको हुन्छ क्या, इक्वल टु ए गर्ने।